तपाईँको बुहारी ज्ञानी भएपछि अरूभन्दा छोरी मान्छे लक्ष्मी हुनुपर्छ है। यहीँ गरी खाउँ भने आँट दिने होइन, छाँट दिने मान्छे को कसै हुँदैन कि यस्तो सानो उमेरमा कि त त्यसो गऱ्यो भने कोही त निस्केर हिँड्छन् पनि, कोही त अब त्यस्तै त्यस्तै खालका हुन्छ अहिलेको होइन, अहिलेको बुहारीहरू त्यस्तै छ। तपाईँको बुहारीले धेरै राम्रो कुराकानी गर्यो। त्यस कारणले भूमिराजजी, तपाईँको श्रीमती यति सानो उमेरमा बिहा गर्नुभयो 16 वर्षमा, त्यो पनि मागी बिहे गर्नुभयो र यत्रो जिन्दगी कट्यो। अघि भन्दैछ नि त, मेरो जिन्दगी त सिँगै छ त, हाम्रो जिन्दगी सिँगै छ, मेरो मात्रै होइन हाम्रो सन्तान भन्दैछ, अझै हाम्रो सन्तानको लागि पनि आउनु, पेटमा गर्भ छ बच्चाको भनिरहेछ कि कसो होइन।
हजुर।
अनि त्यति हुँदा हुँदै किन त्यसरी माया माया त भूमिराज? तपाईँको केही अलिअलि झगडा सगडा पो हुन्थ्यो कि?
झगडा नै अहिलेसम्म अब यत्रो वर्ष भयो, यत्रो भइसकेको थियो बिहे गरेको, तर अहिलेसम्म हाम्रो झगडा भन्ने यो घरमा होस् चाहे बाहिर होस् कहिले पनि भएन। त कहिले काहीँको डिस्कस भनेको कहिले काहीँको त भइ नै हाल्छ, जसको पनि त घरमा श्रीमानप्रति त्यो त भइ नै हाल्थ्यो। तर यस्तो हामीले अहिलेसम्म यति साह्रो चाहिँ कहिले गरेनौँ कि त्यो एकछिन झगडा हुन्छ, एकछिन मिलाप त जसको पनि भइ नै हाल्थ्यो होइन।
जसको हुन्छ जसको
अब हाम्रो चाहिँ यस्तो झगडा अहिलेसम्म पनि भएको पनि छैन र यो समाजलाई कसैलाई थाहै पनि छैन यस्तो झगडा भएको भन्ने। मेरो चाहिँ
ल तपाईँ ठ्याक्कै भन्नुहोस् कि तपाईँ चाहिँ 16 वर्षमा बिहा गर्नुभयो, भूमिराज दाहाल त्यतिखेर कुलतमा फसेको थियो कि थिएन?
त्यतिखेर मलाई थाहा थिएन, किनभने बिहे गरेर आएको पनि धेरै पछि नै खानुभएको हो खाना चाहिँ होइन। त्यतिखेर चाहिँ हजुर अब एक वर्ष भनौँ न 6-7 महिना बिहे गरेको, 6-7 महिनापछि उहाँ मलेसिया जानुभएको हो।
एक वर्ष?
बिहे गरेको मैले मङ्सिरमा बिहे गरेँ भने उहाँ साउनमा जानुभएको हो, साउन भदौमा जानुभएको हो मलेसिया पहिला, त्यसपछि फर्केर आउनुभयो। त्यसपछि चाहिँ अब यस्तो भन्ने थाहा भइराखेको छ अहिलेसम्म होइन।
ए साउदी गएपछि मलेसिया जानु, मलेसिया गएको कति महिनामा आयो?
मलेसिया हजुर बिहे गरेको मलेसिया जानुभयो, भदौमा जानुभएको, चैतमा फर्किहाल्नु भयो।
तपाईँको मायाले फर्केको होला नि।
मायाले भन्दा नि यस्तो भयो, मलाई कमाइ भएन, राम्रो भएन, म यहाँ बस्दिनँ भन्नुभयो नि त। अब त्यति भनेपछि त मैले कर गर्ने त कुरा आएन नि त, जबरजस्ती गर्ने कुरा त आउँदैन नै।
फेरि बिग्रेको मान्छे भन्नु भने पनि मलेसिया जस्तो ठाउँदेखि कसरी आयो हो?
अब
त्यहाँ त पैसै नभए पनि मान्छे त भागेर भए पनि इन्जोय पो गर्छ नि त। मलेसिया त 10-15 वर्ष यस्तो बुढो भएपछि मात्रै आउँछन् हौ। त्यस्तो साह्रो त बिग्रेको त होइन छ, मनै सफाइ पारेर
यिनी बिचमा अलिकति यिनी कुलतमा फसेको हो, पहिले त्यस्तो खालको केटो पनि होइन, यसरी गाउँघरमा पनि बेइज्जतै भएर बस्ने खालका पनि होइन, राम्रै थिए। अब बिचमा अलिकति यिनीहरूको साथीभाइ के कस्ता भेटाए, अहिले त्यो कुलतमा अलिकति लागेर नै यो अहिले यस्तो कार्यकाल भइरहेको छ,
फेरि खानु नजान्ने, अब सुरुदेखि हामी यस्तो राई लिम्बू जस्तो खाएको भए होइन अब हुन्थ्यो कि, तर अब एकै बाजी माथि उभिएर खाँदा त राम्रो हुँदैन नि।
काठमाडौँ
राम्रो हुँदैन। अब यिनीहरूले नगर्ने कुरोहरू चाहिँ यिनीहरूले कुलतमा सिकेर यो गरिदिँदैछ होइन। र पनि अहिले त्यस्तो केही पनि छैन, अहिले पनि केही बिग्रिएको छैन, घरबार सही छ त, श्रीमती घरमै छ, बाबुआमा पनि घरमै छ, दाजुभाइ पनि सही सलामतै छ, बिग्रेको केही पनि छैन।
सही छ, उहाँले राम्रै कुरा गरिरहेको छ।
कुरो बिग्रेको के छ भने ऊ यहाँ छु भनेर सम्पर्कमा नआइदिनु र घरमा नआइदिनु मात्रै कुरा बिग्रियो हो। बाँकी यो गाउँठाउँमा त्यस्तो नराम्रो बेइज्जतिया त होइन नि, मान्छे इज्जतदारै हो, राम्रै हो।
कुलतमा फस्यो, तासेको ठाउँ, तासेको सङ्गत गर्ने तासे हुन्छ, गाँजेको सङ्गत गर्ने गाँजे हुन्छ, बाँझेको सङ्गत गर्ने बाँझे हुन्छ होइन कि कसो?
हो त्यस्तै यो
सङ्गत अलिकति अहिले गएर अन्तिममा गएर सङ्गत अलिकति नराम्रो भेटेछ क्या।
अहिले भर्खर भर्खर हो, त्यति लामो समय लङ टाइम पनि होइन, यो सर्ट टाइममा नै अलिकति हो, यतिको त मेन्टेन भइहाल्छ, मेन्टेन हुन्छ
यतिको त सुध्रिनु सक्छ नि त, सुध्रिनु सक्छ, मेन्टेन हुन्छ नि त। धेरै वर्ष 15 वर्ष 20 वर्ष भयो भने चाहिँ त्यो त गाह्रो हुन्छ।
होइन, त्यस्तो होइन, यिनीहरूको सर्ट टाइम हो। सर्ट टाइममा यिनीहरूले अब अलिकति कुलत पक्रिदियो र पनि अब घर परिवारसँग सबै मिलेर उनीहरू सल्लाहमा आइदियो भने त त्यस्तो कुलतमा त जाँदैन,
फेरि कुलत पनि यस्तो हो नि त, अब लामो समयसम्म खायो भने त्यो कुलत खाने मान्छे त यहाँ प्रायः जस्तो अलिअलि त जसले नै खान्छन्, तर उसले चाहिँ खानु जानेन क्या।
खान्छन् हो।
अब त्यो कुलत पनि यस्तो हो नि त, अब तपाईँको खानु जान्यो भने के अरे त्यो के हुन्छ अरे, दबाई हुन्छ अरे।
एउटा औषधि सरह पनि हो, अब खानु जानेन भने विषय सरह पनि भयो।
हो, खानु जानेन भने लखन लिने अन्त
र यिनको त्यस्तो नराम्रो त घरमा केही पनि छैन। सबैभन्दा अहिले बिग्रेको भनेको सम्पर्कमा नआइदिनु र घर नआइदिनु, त्यही मात्रै हो।
बिचरा हेर्नु श्रीमतीको कति मनमा चिचाट छ, बच्चा अघि भन्नु सकेको छ, बच्चा पेटमा कति महिनाको
हजुर 5 महिनाको।
भर्खरैको रहेछ होइन, बच्चा पेटमा छ। त्यो बच्चालाई सम्झेर होइन कति तपाईँले चाहिँ श्रीमतीसँग कति माया लाउनु भएको थियो र कति प्रतिबद्धता गर्नुभएको थियो तपाईँको श्रीमतीलाई कि हाम्रो छोराछोरी जन्मेर हामी पनि एउटा नयाँ घर बनाउनुपर्छ भन्ने खालको सपनाहरू बुन्नुभएको थियो। आमा बाउले त भनिसक्यो, बुवाले अघि ठ्याक्कै भन्यो, अहिलेसम्म त तिमीले पाल्नु पर्दैन है, हामी अहिलेसम्म पाखरोमा दम छ, आइज तेरो श्रीमती पाल भन्यो, सत्य कुरा बोल्यो बुवाले, किनभने त्यसरी नै पालेको हो। तपाईँलाई पनि पहिला बुवा मम्मीले त्यसरी हो त्यसरी पालेको हो, पालेर हुर्कायो, हुर्काएर यो दिन देख्नको लागि हुर्काएको हो र छोराछोरी। तपाईँले सोच्नु पर्दैन, ठिकै छ, तपाईँलाई डर थियो अरे, त्यो मानिलिउँ, डर थियो होइन, तर बुवाले मम्मीले छर्लङ्गै भनिसक्यो त होइन, जहीँ गए पनि तपाईँ आउनु पर्यो कि तपाईँलाई न बुवाले के भन्छ न मम्मीले के भन्छ, म बरु अलि ऋण यताउता गरेर तिर्दिन्छु, बरु यतै गरी खाओस् अब भन्ने खालको बुवा मम्मीको अभिव्यक्ति भयो। र तपाईँ पनि आँट त हार्नुहुन्न नि अब भूमिराज?
आँट मैले कहिले नै हारेको छैन र अझै पनि म हार्दिनँ। म सङ्घर्ष गर्छु, गरेरै खान्छु होइन। आँट चाहिँ म कहिले पनि हार्दिनँ, किनभने मान्छेले अलिकति हिम्मत लियो भने मात्रै त अलिकति गरी खाने हो। जब कि आँटै हारेपछि त त्यो मान्छेको त उनी हुँदैन, गरी खाने बाटै हुँदैन। अझै पनि मैले आँट हारेको छैन, किनभने मलाई जतिवटाले जे भने पनि मैले सहेर बसेँ, मैले आँट गरेरै बसेको छु नि त। उसले मान्छे भए त यसरी रुँगेर बस्दैन थियो होला पक्कै पनि होइन। अहिले मैले यत्रोसम्म यत्रो खाँदा पनि मैले छुटाइ पनि सकेको थिएँ, किनभने यो तिहारको बेला एकपल्ट चाडबाडमा त जसले पनि खान्छ, मैले केही भनिनँ होइन।
यत्रो जाँड रक्सी खाएर कुलतमा फस्दाखेरि
चाडबाडमा भनेको साथीभाइको बेला भनेको अलिक नखाने मान्छे कोही पनि हुँदैनन्, सबै हुन्छन्। अब त्यतिखेर खानुभयो। अब यत्रो मैले आँट गरेकै छु, किनभने म आफ्नो मान्छे हो, म छोड्न सक्दिनँ।
अझै सुधार्छु भने अझै आँट छ तपाईँ,
यो जिन्दगी काट्ने भनेको त जुनी जुन्ना हुन्छ नि त होइन। अब एक दिनले त हुँदैन नि त मान्छेलाई त।
एक दिनले हुँदैन।
अब यी मान्छेलाई अलिकति अब उसको फ्लाइट मिसिङ भयो नि त, अब के कति पैसा दिएका थिए, अब फर्केर गयो भने मलाई घरको मान्छेले चाहिँ मलाई चाहिँ सबैले गाली गर्छन्, सबैले गाउँघरले पनि के के भन्ला भन्ने यो मान्छेलाई डर होला कि।
त्यही हो, हुँदैन, गाली गर्छन्, बुढीले पनि गाली गर्छ,
तर त्यसरी डराएर कति दिन र अन्तमा त आउनु पर्यो त आफ्नै घरबार हो नि त।
डराउनु पर्दैन। हो, म एउटा कुरा गर्छु तपाईँलाई, तपाईँ त परिपक्व, अब धेरै व्यवहार पनि थाल्नु भएको, बुवाले भन्दा तपाईँलाई सोध्छु, यतिखेर 5 महिनाको गर्भवती छ यी नानीकोमा, भूमिराज दाहालका श्रीमतीकोमा होइन, यतिखेर त भूमिराजलाई चाहिएको छ नि त, उसलाई साथ चाहिएको छ नि त उसलाई त अहिले पैसा होइन, पैसा होइन उसले
हजुर, उसलाई त अति अति जरुरी, उसलाई अरू केही पनि चाहिएन, यतिखेर उसलाई श्रीमानको अति जरुरी छ। किन भन्दाखेरि
त्यो कुरा भूमिराजले बुझ्ने किन बुझ्ने?
हो त्यो उसले त बुझिदिनु पर्यो नि।
त्यो नि 32 वर्षको, 19 वर्षको
अब उसको के छ भने उसको श्रीमती यो हालतमा अब छोरी मान्छेको एकचोटि जस्तै भनौँ न बच्चा जन्माउँदाखेरि त एउटा कालै पनि हो। कोही मान्छे अब मृत्यु पनि हुन्छ भनेदेखि कोही मान्छेले बालबच्चा जन्माएर घरबार गरेर पनि खाएका छन्, त्यो अन्तिम घडी हुन्छ एकचोटिको लागि छोरी मान्छेको होइन। त त्यतिखेरको बेलामा चाहिँ भूमिराज चाहिँ उसको साथमा हुनैपर्ने हो क्या। बरु अरू काहीँ केही कामहरू छोडेर भए पनि यस्तो अवस्थामा त धेर नभए पनि त्यो जबसम्म प्रसुति गृहमा केही उसो सफल असफल त्यो जे जस्तो हुन्छ एकचोटि चाहिँ ऊ हुन साथ दिनु चाहिँ उसलाई अति नै पर्यो।
साथ दिनै पर्ने हो। पैसा त मान्छेले चाह्यो भने ऊ यस्तो तपाईँ 60 वर्ष बुवा भन्नु चाहिँ यस्तो बुढेसकाल उमेरमा नि कमाएको के अरे धेरैको उदाहरण छ। पैसा त
होइन, पैसा भनेको त यस्तो हो, आज त्यहाँ नहोला भने भोलि कहीँनिर गएर नै कमाउन सकिन्छ होइन। आफ्नोमा के सिप छ त्यही अनुसारको अब धेर थोर एक ठाउँमा छैन भने अर्को ठाउँमा पनि कमाउन सकिन्छ। तर यस्ता अमूल्य समयहरू भनेको बार बार आउँदैन
बारम्बार आउँदैन हो, यही हो पोइन्ट एकदम भूमिराजजी, यो पोइन्ट हो। र पक्कै श्रीमतीले नै भन्नु नसकेको त्यही हो, तपाईँको श्रीमतीले नै यतिखेर मेरो श्रीमानको खाँचो छ भनिरहेछ होइन।
हजुर।
अब अन्तमा तपाईँ ठ्याक्कै के भन्नुहुन्छ?
होइन।
अन्त म के भन्छु अब होइन, सबैले सेयर गरेर अब यदि कतै देख्नुहुन्छ, देख्नु भएको छ भने हामीलाई कन्ट्याक्ट गराइदिनु, नभए पुलिस चौकीसम्म गएर भए पनि उहाँलाई उतातिर गएर भनिदिनु होला होइन। अब जसरी हुन्छ हजुर फर्केर, उसले त फोन बोकेको छैन, जसरी हुन्छ अब हजुर आफै भयो नि घर फर्केर आउनु होइन।
भूमिराजले मोबाइल बोकेको छैन,
घरमा के कसो मिलाउनु पर्ने सबै म मिलाउँछु, बुवा आमालाई कसरी फकाउने म फकाउँछु, घर कसरी चलाउने म आफै सबै गर्छु, तर फर्केर चाहिँ घर आइदिनु पर्यो। अब के भन्नु, यति नै अब चाहिँ
काहीँ होटलमा छ भने त्यहाँ होटलको मान्छेले देखिरहेको छ भने तुरुन्तै फोन गर्नु।
होइन। मैले भन्छु त संसारमा ठुलो कुरो पैसा छैन मान्छेलाई होइन। अब होइन, यदि तपाईँलाई कतै काम गरेर बस्न मन छ भने घरमा कन्ट्याक्ट गरिदिनु, म यसरी काम गर्दैछु, म अलि दिन पछाडि आउँछु, अहिले घर आउँदिनँ भन्दा नि त हुन्छ नि त मान्छेले होइन। डर भन्ने कुरो जसलाई पनि हुन्छ मान्छेलाई, तर कसरी हुन्छ डरलाई समाधान गर्न सक्नुपर्छ मान्छेले। डर भन्ने कुरो सानालाई पनि होस् चाहे ठुलालाई होस् सबैलाई हुन्छ नि, डरलाई समाधान गर्न सक्नुपर्छ। कसरी हुन्छ कि त अब फर्केर आउनु कि त अलिक दिन पछाडि आउँछु भनेर कन्ट्याक्टमा आइदिनु, त्यति नै हो अब।
दर्शकवृन्द, यो भिडियो पक्कै पनि तपाईँहरूले देश विदेशमा जतातता छरिनु हुने नेपाली र सम्पूर्ण 77 जिल्लामा रहनुहुने गाउँ सहरमा रहने सम्पूर्ण नेपालीले एक सेयर गरिदिनुहोस्। यी बहिनीको यी 5 महिनाको चाहिँ गर्भवती छिन् र उहाँको श्रीमान दुबई जान्छु भनेर दुबई पनि गएन, नेपालबाट सम्पर्क गरेन, आखिरी गयो त कहाँ गयो? र उहाँको चिच्चाइट र उहाँको जोस भूमिराजको मम्मी र बुवाको घरभरिको आँसु, यो आँसु हेरेर पनि तपाईँले एउटा भिडियो सेयर गर्नुहुन्छ कि भने र भूमिराजसम्म पुर्याइदिनुहुन्छ र उहाँको साथीसम्म पुर्याइदिनु भने पक्कै नै उहाँको साथीले भूमिराज कल गर्यो भने त त्यस कुरा भइहाल्छ नि होइन र भन्दै
भन्यो इटहरीमा कोरियन भाषा सिक्छु भनेपछि त्यसबाट चाहिँ अनि देखि उसमा कुलोमा फसेछ यो केटो।
हेर्नुहोस् त। अब पहाडदेखि सुखको लागि हामी तराई झर्छौँ, पहाडको बाँझो खेत बनाएर, तर यहाँ तराई आएपछि फेरि छोराछोरी कुलतमा फसिदिने, धेरैको यस्तो भएछ घटना।
अब यो चाहिँ मैले चाहिँ यिनीहरूलाई चाहिँ सुख धेरै सुख दिएर यस्तो भएको हो। हेर्नुहोस्, मैले आफूले दुःख गरेर सुखमा दिएर यस्तो भयो, तर कुरा बुझ्दैनन् छोराहरूले, कुरा बुझ्दैनन्। अब कुरा नबुझेपछि यो हालतमा आएको यस्तो हुन गयो।
अब ठिकै छ, छोरा हो, तपाईँले अघि भनिसक्नुभयो। अब एउटा जस्तै छोरा भनेको माया लाग्छ, जस्तै हो भने आँडे बाँडे होस् चाहे जसुकै होस् आफ्नो छोरा माया लाग्छ होइन। तपाईँले अघि भनिसक्नुभयो सबै ऋण तिर्छु, सबै गरिदिन्छु, आइज होइन, किन त्यसो गर्छस् भन्नुभयो। अब साँच्चैको अब भूमिराज थापाले यो भिडियो, ए भूमिराज दाहालले यो तपाईँको छोराले भिडियो हेर्दैछ भने तपाईँले बुवाले मलाई ऋण तिर्छ भनेर चाहिँ झङ्ग भएर आउँछ कि वा हो?
मेरो अब त्यो उसको विचार हो। अझ हामीले चाहिँ मैले चाहिँ त्यसलाई अब ऋण यसरी गर उसरी गर पनि भनिदिएको छैन होइन। अब उयो नराम्रो काम चाहिँ उसैले गर्दैछ यहाँ चाहिँ, किनभने म जान मन थिएन भनेदेखि म जान्न, ऋणमा हामी डुब्छौँ, म जाने इच्छा छैन, म गाई किनिदिनु, गाईबाट गाई भैँसीबाट म यहाँ चाहिँ गर्छु भनेको पनि हुन्थ्यो, म गरिदिन्थेँ त्यो पैसाले। तर उसले त्यो नभनिकन अब चाहिँ एक्कासी विदेश जाने भन्ने ठुलो प्लान गरेर गयो। तर जहाँ भए पनि सम्पर्क गर, यदि हामीसँग चाहिँ अब बाबुआमासँग सम्पर्क गर्दैछ भनेदेखि श्रीमतीसँग सम्पर्क गर, तेरो श्रीमती आएर स्याहार बस, हामीलाई हेर्नु पनि पर्दैन, तैँले अझ हामी बाबुआमालाई हेर्नु पर्छ कि भन्ने कुरा तँले सोचेको होला, तर हामीले हेर्नु पर्दैन, तैँ आफै आएर तेरो श्रीमती स्याहारेर बस, हामीले अर्को केही पनि चाहिँदैन होला।
त्यसो होइन। अब तपाईँको श्रीमान होइन, अब तपाईँले लभ म्यारेज गरेको कि अथवा के तपाईँको के थियो त्यस्तो? भर्खरै मात्रै बिहा गरेको त्यस्तो?
हाम्रो लभ म्यारेज भन्दा नि यस्तो अब एरेन्ज म्यारेज नै हो, तर
एरेन्ज नै हो,
अरे
माई बिहा हो।
माघे बिहे नै हो हाम्रो चाहिँ।
माघी बिहा।
हजुर, मैले 16 वर्षमा बिहे गरेको, अहिले म 19 वर्ष लागेँ।
ए
अब यो साउनबारमा 19 लाग्छु, किनभने मेरो उमेर पनि एक त छैन, यो बिचमा आएर म बिचल्नी हुनुभन्दा त नि
बिचली हुनुभयो नि त।
म बिचल्नी भएको छु ठुलो कुरो चाहिँ। अब 16 वर्षदेखि आएर बिहे गरेँ, अहिले 19 वर्ष, अहिले 19 वर्ष मात्रै पुग्दैछु म।
त्यस्तो केही पनि हुँदैन। त्यो
त्यही त, जिन्दगी अब धराप छ, बच्चा पनि छैन,
अब मेरो माया नभए नि हाम्रो सन्तान छन्, सन्तान हुँदैछन्, त्यसैको लागि भयो नि फर्केर आउनु।
सन्तान हुँदैछ,
हजुर हुँदैछ, मेरो माया नभए भने।
पेटमा छ,
हजुर
गर्भवती हुनुहुन्छ,
हजुर फर्केर आउनु भन्न चाहन्छु, किनभने अब गरेर खाउँला, हामीले घरमै पनि दुःख गरेर खान सकिन्छ, दुःखपछि सुख मान्छेलाई जसलाई पनि हुन्छ। मैले त्यो पनि उसलाई भनेकै थिएँ, यतैतिर गरौँ,
अझै पनि मौका छ त।
मैले भनिराखेको छु, अझै पनि आउनु।
तपाईँ त 16 वर्षदेखि भर्खर 19 वर्ष टेक्दै हुनुहुन्छ, भूमिराज कति वर्ष पुगेर?
उहाँ अहिले 32 वर्ष 33 वर्ष भइसक्नु भएको छ,
ल ऊ त परिपक्व भइसकेको छ,
परिपक्व भएको मान्छे हो। किनभने अब यतैतिर केही मिलेर गरी खाँदा पनि हुन्छ नि त, हामीले सकिन्छ नि त गरी खानलाई।
हो
यतैतिर अब आँट हुनुपर्छ मान्छेको ठुलो कुरो होइन, यतैतिर अब केही गर्छु भन्दा पनि पाइन्छ नि त मान्छेले।
होइन, घरमा आइसकेपछि त सबै कुरो सन्तुलन मिलिजान्छ, तर आउनु चाहिँ पर्यो के घरमा।
मिलिहाल्छ, आउनु पऱ्यो। हेर्नु त, अब तपाईँको बुहारीको पेटमा गर्भवती नै रहेछ, अब वर्षमा नै 11-12 वर्षको फरक रहेछ, 11 वर्ष 12 वर्ष जस्तै। अब त्यतिको परिपक्वको तपाईँको छोराले पक्कै पनि पाल्छ आयो।